बैगुनी माया नमारे नि कहिले हो, निष्ठुरी भई भुलि नजानु नि कहिले हो। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुनचाँदीले तिमीलाई भरौला। मै हो फकाउने सधैँ मै हो फकाउने, आँखमै रिसाउँदा माया प्रेम कसले बचाउने नि र, जहिले रिसाउने नि र, जहिले रिसाउने नि र, कहिले होला मायासँग माया मिसाउने।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित निकै नै सभ्य अनि भव्य युङलुङ थिएटरमा छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि पछिल्लो समयका निकै नै व्यस्त सङ्गीतकार तथा गायक कालीप्रसाद बाँसकोटा हुनुहुन्छ। दाइ, मजाको टिभीमा मजाको स्वागत छ।
Thank you, thank you. अनि स्वागत गर्छु सम्पूर्ण मजाको टिभी हेरिरहनु बस्नुभएका दर्शकहरूलाई पनि।
पछिल्लो समय निकै नै व्यस्त हुनुहुन्छ है, देश विदेशसँगै स्टेज, नेसनल स्टेजमा पनि भ्याइ नभ्याइ छ।
हजुर, अति नै व्यस्त भएको छु अहिले भन्नुपर्दाखेरि।
तपाईँको नामै युनिक, कालीप्रसाद भन्ने बित्तिकै कालीप्रसाद रिजाल, कालिदास, कालीप्रसाद।
कहाँबाट यो कालीप्रसाद रिजाल पनि हुनुहुन्छ भनेपछि त युनिक हुँदै भएन नि। जस कमै मान्छेको नाम हुन्छ।
होइन, that means कालीप्रसाद नाम आफैमा दमदार छ।
हजुर, अहिलेलाई चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ पहिलादेखि अहिलेसम्म जे होस् कालीप्रसाद नाम चाहिँ छाइरहेकै छ।
कसरी रहन गयो अलिकति सम्झ्यो?
कसरी रहनु गयो त खासै याद भएन मलाई। जे होस् भाइहरूले काली दाई भन्छन्, दाईहरूले काली भन्छन्। यो नामले पनि धेरै माया पाएको छु मैले।
पछिल्लो समय मैले भनिराख्नै परेन होइन, विभिन्न स्टेजहरूमा पनि यहाँ भ्याइ नभ्याइ छ। भर्खरै नेपालमा सबैभन्दा ठुलो पुरस्कार राशि राखिएको नेपाल आइडलमा जज पनि हुँदै हुनुहुन्छ होइन, अलिकति सुनाइदिनुहोस् त्यो बारे।
हजुर, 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 हजुर। नेपाल आइडलको पनि अडिसन राउन्ड चलिरहेको छ, एकदमै भव्य भइरहेको छ त्यो कार्यक्रम पनि, र त्यसको लागि पनि एकदमै एक्साइटेड पनि भएको छु। 2-3 महिना बिजी पनि छु त्यसकै लागि। नेपाल आइडल सायद राम्रै हुन्छ, सबै कुराहरू सबैजना मेहनत गर्ने टिम परेको छ, जजहरू हामी पनि सबै एकदमै मेहनत गरेर लागि परेको छौँ र हामीले पार्टिसिपेन्ट्सहरू पनि एकदमै राम्रो पाएको छौँ। अहिले पनि ठुलै एउटा माहौल सिर्जना गर्छ जस्तो लागिरहेछ।
हङकङमा दोस्रोचोटि भयो होइन,
हजुर, हङकङमा यो समेत मेरो दोस्रो पल्ट हो अहिले।
दर्शकहरूबाट प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
प्रतिक्रिया त थाहै छ, अब कतिपय ठाउँमा नचिनिँदा पनि मेरो गानाहरू बजिरहेको हुन्छ, मान्छे नाचिरहेको हुन्छ। त्यत्रो डान्स ग्रुपहरूदेखि लिएर सबैजनाले गानामा नाचिरहेको छ, मान्छेहरूले कभर गीतहरू हालिरहेको छ। अब दोहोरीदेखि लिएर ठमेल लेक साइडतिर गीत गर्नेदेखि लिएर बाहिर गीत गर्ने मान्छेहरू सबैले गाना बजाइरहनु भएको छ। एकदमै ठुलो कुरो हो यो त।
अहिले आएर चाहिँ तपाईँको नाम अलिकति अगाडि आइरहेछ, तर पहिले चाहिँ जति तपाईँको गीत हिट हुन्थ्यो तपाईँको नाम अलिक कम आउँथ्यो, के थियो त्यस्तो?
हजुर, हजुर, हजुर। अब कम्पोजर हुँदाखेरिको त्यो सामान्य कुरा नै हो। स्रष्टाले आफ्नो क्रिएसनलाई एकदमै माया गर्छ, श्रोताले स्रष्टालाई चिन्दैन, धेरै धेरै ठाउँकै कुरा हो त्यो चाहिँ। अब त्यो त सामान्य प्रक्रिया हो, तर गीत गाएपछि चाहिँ अहिले निकै फ्रन्टमा पनि आएको छु, राम्रै लागिरहेछ।
पहिलो गीत कुन रेकर्ड गराउनु भयो?
2007मा थियो, चाहना सकियो बहाना सकियो थियो।
यो फिमेल भर्सनमा पनि छ सायद,
हजुर, फिमेल भर्सनको मात्रै छ यो। यसमा मैले सङ्गीत र लिरिक्स अनि अरेन्जमेन्ट पनि गरेको थिएँ। पहिलो गाएको त पारितो डाँडामा घाम लाग्यो घमाइलो नै हो। सोलो सङ्ग त रेशम फिल्लीको भारी भयो भारी भयो बहिनी नेपालमा एउटै जुनी हो, त्यहाँबाट थियो।
प्लिज हामी सुन्छौँ त्यो निकै नै चर्चित गीत
चलेको त धेरै पारितो डाँडामा नै थियो। अनि अर्को गाना रेकर्ड भएको सोलो चाहिँ मेरो भारी भो भारी भो बहिनी नेपालमा एउटै जुनी हो, यो खालको थियो। समसामयिक अहिलेको युवाहरूको स्टोरीलाई लिएर तयार गरेको थिएँ मैले त्यो गीत।
पारी त्यो डाँडामा पनि सुन्छौँ हामी।
बैगुनी माया नमारे नि कहिले हो, निष्ठुरी भई भुलि नजानु नि कहिले हो। म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुनचाँदीले तिमीलाई भरौला। यति हो केटाको पार्ट।
पारी त्यो डाँडाले त निकै बवाल धमाकै मचायो, विभिन्न तपाईँको कन्सर्टमा भयो होइन, पिकनिकमा जता पनि यही गीत बज्थ्यो होइन। रेकर्ड गराउँदा त आकाश सोच्नु भएको थियो यस्तो बवाल धमाकेदार हुन्छ भनेर?
यसरी भाइरल हुन्छ भन्ने त सोचिएको थिएन, तर जतिखेरदेखि फेसबुकमा लिरिकल भिडियो रिलिज भयो, दिन दुगुना रात चौगुना टाइपले यसको भ्युजहरू बढ्दै गयो। सबै मिडिया मान्छेहरूले कभर सङ त्यत्तिकै अपलोड गर्दै जानुभयो। त्यो त नसोचेको कुरा थियो।
पहिले कम्पोजर एज अ कम्पोजर भएर मात्रै आफ्नो नाम ब्याक अफ the line हुँदा र अहिले चाहिँ एकदमै फ्रन्टमा आउँदाखेरि एउटा सेलिब्रेटी भनेर दर्शकहरूले माया गर्नुहुँदा कस्तो फिल हुँदो रहेछ?
हजुर, डेफिनेटली रमाइलो लाग्छ। यो एउटा पाटो मेरो लाइफको अननोन थियो। म सिर्जनालाई माया गर्ने मान्छे अझै पनि गरिरहेको छु। जति स्टेज सोजहरूमा अब अन्त विभिन्न कार्यक्रममा नै बिजी नै छु, त्यसबाहेक पनि म त्यति नै टाइम छुट्याएर अझै पनि सिर्जनामा लागि नै रहेको छु। तर यो कुरा एकदमै रमाइलो लाग्छ भनौँ न, पैसा खर्च गरेर तपाईँको दुःख गरेर नपाइने कुराहरू, यत्रो धेरै श्रोताहरूको माया, कति ठाउँमा फेसले चिन्नुहुन्न अनि यो गीत गाउने म हो भन्दाखेरि हो र भन्नुहुन्छ होइन। ती कुराहरू त बताउनै सकिँदैन, एकदमै रमाइलो छ।
उमेर पनि सुरु भएको छ, निकै नै ह्यान्डसम हुनुहुन्छ, के उमेर त बताउनु मिल्दैन?
ह्यान्डसम त म पहिलादेखि नै थिएँ, 40 कटेको छैन, 30 नागिसकेँ, बाँकी अन्दाज गर्नु होला।
मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूले अन्दाज गर्नुपर्ने छ होइन?
अन्दाज गर्नु होला, अन्दाज गर्नु होला। मिलाउनु हुनेलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ अरे।
Thank you. पछिल्लो समय पुरानो ढुङ्गामा रहेको गीत निर जहिले रिसाउने होइन, फिल्मले आशातीत व्यापार गर्न नसके पनि गीतले चाहिँ बबालै व्यापार गर्यो।
हजुर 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 हजुर।
केही छ गीतको बारेमा अलिकति बताइदिनुहोस्।
गाना एउटा पोखरातिरको स्टोरी, पोखरातिरकै भाषा भाका, त्यसो गर्दाखेरि राम्रो हुन्छ होला भनेर मैले त्यत्तिकै लगभग त्यो सेरोफेरोबाट नै टिपेको भाकाहरूलाई मिलाएर र त्यो एउटा सेन्सेसन हुन्छ नि त्यहाँको गाइनेहरूको सेन्सेसन मिलाएर बनाएको गाना हो। यो गाना राम्रो हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो, किनभने मलाई पारिती डाँडाले निकै कुरा सिकाइसकेको थियो। एक दुईवटा मेरो आफ्नो फिलोसफी डेभलप भएको थियो र त्यो भित्र बसेर काम गर्दाखेरि चाहिँ एटलिस्ट भाइरल नभए पनि गाना चल्छ भन्ने चाहिँ भएको हो। हजुर।
अहिले हामी सुन्छौँ अलिकति।
मै हो फकाउने सधैँ मै हो फकाउने, आँखा मै रिसाउँदा माया प्रेम कसले बचाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। हजुर
तपाईँको गीत अलिकति फरक प्रकारको एक खालको क्याची हुन्छ, के छ गीत बनाउँदा के त्यस्तो सञ्जीवनी बुटी लगाउनुहुन्छ?
हजुर। बुटी होइन, दुई चारवटा मेरो आफ्नो फिलोसफी छ, म त्योभन्दा बाहिर जाँदिनँ गीत बनाउँदाखेरि। अनि एउटा सेन्सेसन हुन्छ, म जबसम्म मनदेखि त्यो काम आफ्नो लेभलबाट पास हुँदैन तबसम्म ल यो मान्छेहरूलाई यो काम भइहाल्छ रे भनेर म कहिले पनि त्यो आफूबाट नै एप्रुभ गर्दिनँ। आफूले ल ठिक छ भनेपछि मात्रै तब मात्रै, किनभने सबभन्दा पहिला त म एउटा लिसनर हुँ। हरेक क्रिएसनलाई म एउटा लिसनरको हिसाबले आफू सुन्छु, आफूले सुन्दा बायस भएला भनेर नजिकको साथीभाइलाई सुनाउँछु, त्यो कुराले गर्दा राम्रो रिजल्ट आउँछ।
Thank you so much. यहाँको पालो आउन लाग्यो लालीगुराँस साँझमा यहाँ एकदम प्रस्तुति दिनको लागि रेडी भएर बस्नु भएको छ। हामी धेरै बेर अल्मलाउन चाहँदैनौँ र जाँदा जाँदै मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. मजाको दर्शक श्रोताहरू यसै गरी माया गरिदिनु होला। हजुरहरूले माया गरिदिनु हो भने म यसै गरी धेरै पनि काम गर्न सक्छु, कन्टिन्यू यस्तै काम गर्न सक्छु। र गाली गर्नु छ भनेदेखि मेरै अगाडि पनि गरिदिनु होला, स्वीकार गर्छु। तारिफ गर्नु छ भनेको अरूको अगाडि पनि गरिदिनु होला। धन्यवाद यहाँहरू सबै श्रोताहरूको कारणले गर्दा म आज यतिको भएको छु। Thank you, thank you so much.
All the best यहाँलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।